सो welcome traders, यदि तपाईहरु एउटा गोल्ड ट्रेडर हो र तपाईहरुलाई एउटा प्रोफिटेबल गोल्ड ट्रेडिङ स्ट्र्याटेजी चाहिएको छ है, तपाईहरुले गोल्डमा ट्रेड इन्ट्री गर्नुहुन्छ भनिसकेपछि यो भिडियोमा म तपाईहरुलाई मैले 5 इयर्सदेखि युज गरेको गोल्ड ट्रेडिङ स्ट्र्याटेजी म तपाईहरुलाई टोटल्ली फ्री अफ कस्टमा प्रोभाइड गर्नेछु है। र मेरो पर्सनल गोल्ड ट्रेडिङ स्ट्र्याटेजी तपाईहरुलाई कम्प्लिटली बुझ्नु मन छ भने यो भिडियो तपाईहरुलाई अन्तिमसम्म हेर्नु पर्यो है। अनि मात्रै तपाईहरुले क्लियरली यो स्ट्र्याटेजीलाई बुझ्नुहुन्छ र अनि मात्रै तपाईहरुले क्लियरली यो स्ट्र्याटेजी युज गरेर गोल्डमा एउटा कन्सिस्टेन्सी मेन्टेन गर्न सक्नुहुन्छ है। अब म तपाईहरुलाई मेरो यो गोल्ड ट्रेडिङ स्ट्र्याटेजी, म तपाईहरुलाई मेरो यो ट्रेड ब्रेकडाउन गरेर म के गर्नेछु भन्दा बुझाउनेछु है। सो अब यो ट्रेड चाहिँ मैले गोल्डमा न्युयोर्क सेसनमा वेनसडे मैले के गरेको थिएँ भन्दा लिएको थिएँ। अब यो भिडियो म त्यति धेरै लामो बनाउँदिनँ, म ट्रान्सपेरेन्सीको लागि म तपाईहरुलाई मेरो इन्ट्री चाहिँ सो गरिदिन्छु। अब यो इन्ट्री चाहिँ यो चाहिँ मेरो लन्डन सेसनको बाई इन्ट्री थियो, यो चाहिँ मैले न्युयोर्क सेसनमा यहाँ सेल गरेको थिएँ। ट्रेडिङ भ्यूको यो लाइभ चार्ट हो है। सो अब मेरो यो ट्रेडको साइकोलोजी के गरौँ भन्दा एक्सप्लेन गरौँ। सो यो ट्रेडको ब्रेकडाउन बुझ्नुभयो भने तपाईहरुले स्ट्र्याटेजी मात्रै होइन, तपाईहरुले बुझ्नुहुन्छ रिटेलर्सहरूको नेचर, जसलाई मैले आरएन लेखेँ, रिटेलर्सहरूको नेचरले पार्टिकुलर डेलाई कसरी एफेक्ट पार्छ, एज अ ट्रेडर हामीलाई रिटेलर्सहरूको नेचरको कति इम्पोर्टेन्स हुन्छ, कसरी बुझेर ट्रेड लिने है, मार्केटको नेचर कसरी बुझ्ने, मार्केटको बिहेभियर कसरी बुझ्ने, लिक्विडिटीलाई कसरी मास्टर गर्ने, इच एन्ड एभ्रिथिङ तपाईहरुलाई मेरो यो ट्रेड ब्रेकडाउनले के गर्नेछ भन्दा सिकाउनेछ है। सो यो भिडियो तपाईहरुले लास्टसम्म हेर्नुभयो भने तपाईहरुको धेरै नै के हुन्छ भन्दा फाइदा हुन्छ, धेरै नै राम्रो नलेज तपाईहरुले यो भिडियोदेखि लिन चाहिँ सक्नुहुन्छ है। सबभन्दा सुरुमा यदि मलाई वेनसडे मलाई के गर्नु छ त भन्दा ट्रेड इन्ट्री लिनु छ भने म ट्युसडेको यो पुरै डेको म मजाले के बुझ्छु भन्दा साइकोलोजी चाहिँ बुझ्छु है। यदि मलाई यो वेनसडे चाहिँ यो सिम्पल मैले एसएल हन्टिङ मुभ मैले क्याप्चर गरेको हो। अब मलाई वेनसडे ट्रेड लिनु छ भने म ट्युसडेको प्रपर म के बुझ्छु भन्दा साइकोलोजी बुझ्छु, रिटेलर्सहरूको नेचर बुझ्छु, रिटेलर्सहरूको माइन्डसेट बुझ्छु है। र हाम्रो के भएको थियो भन्दा यहाँदेखि वेनसडे ट्युसडे हाम्रो ओपन भएको थियो। ट्युसडे ओपन भएपछि हामी के हेर्न सक्छौँ, जस्तो यहाँदेखि हाम्रो ट्युसडे ओपन भयो। ट्युसडे ओपन भइसकेपछि ट्युसडेले क्लियरली एउटा के दिएको छ त भन्दा ब्रेकअप स्ट्रक्चर दिएको छ। ट्युसडेले एउटा के दिएको छ त भन्दा हामी यहाँ के हेर्न सक्छौँ, ब्रेकअप स्ट्रक्चर यसरी चाहिँ ट्युसडेले दिएको छ। ओपन भइसकेपछि ट्युसडे पुरै यता प्रिमियम है, ब्रेकअप स्ट्रक्चर दिएर ट्युसडे ओपन भइसकेपछि ट्युसडे एउटा ब्रेकअप स्ट्रक्चर माथि पुरै प्रिमियम एरियामा के गरेको छ त भन्दा यता आएको छ। अब मार्केटको हामीले स्ट्रक्चर हेर्ने भए मार्केटले यहाँ मार्केट स्ट्रक्चर सिफ्ट दिएर है, मार्केटले यता के दियो, मार्केट स्ट्रक्चर सिफ्ट दियो, हायर हाई हायर लो, फेरि यता के भएको छ भन्दा हायर हाई हायर लो बनाएर फेरि मार्केट के भएको छ भन्दा पुरै माथि यहाँसम्म चाहिँ मार्केट के गरेको छ त भन्दा गएको छ। सो मार्केटको यो bearish momentum market structure shift change of character दिएर बुलिसमा कन्भर्ट भयो, higher high higher low higher high higher low लगाउँदै प्राइस के भयो भन्दा माथि गयो। अब स्ट्रक्चर बुलिस हुँदा पनि प्राइस जस्तो ट्रेडरहरूको ब्रेकअप स्ट्रक्चर माथि जस्तो स्ट्रक्चर बुलिस छ, price higher high higher low बनाउँदै यसरी माथि गइरहेछ। सो जब स्ट्रक्चर के हुन्छ भन्दा बुलिस भए पनि है, मार्केटको स्ट्रक्चर ट्रेन्ड बुलिस भए पनि ब्रेकअप स्ट्रक्चर माथि जब मार्केटले यसरी ब्रेकअप स्ट्रक्चर दिएर प्राइस के हुन्छ प्रिमियममा हुन्छ, हामीलाई के थाहा छ त यो जुन फेयर भेल्यु एरिया, अब धेरैले यसलाई फेयर भेल्यु एरिया भन्छन्, कतिले यसलाई अर्डर फ्लो एरिया भन्छन्, कति अब प्राइस एक्सन ट्रेडरले यसलाई पुलब्याक जोन भन्छन्, पुलब्याक एरिया भन्छन्। सो ब्रेकअप स्ट्रक्चर पछि प्राइस जस्तो जहिले पनि के आउने भन्दा प्राइस यो फेयर भेल्यु एरिया यो अर्डर फ्लो एरियाभित्र आउने हो। सो यहाँदेखि फेरि मार्केटले ब्रेकअप स्ट्रक्चर दिन्छ, यहाँ नयाँ फेयर भेल्यु एरियाको फर्मेसन हुन्छ। सो यसरी फेरि फेयर भेल्यु एरियाभित्र आउँदै प्राइस जहिले पनि एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर प्राइस फेरि के आउँछ, इन्टर्नल रेन्ज लिक्विडिटी आएर प्राइस यो साइकलमा हिँड्छ। सिम्पल यो price higher high higher low बनाउँछ है, हायर लो मार्केटले यो फेयर भेल्यु एरियामा बनाउँछ, फेरि हायर हाई हायर लो बनाउँदै प्राइस एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर प्राइस इन्टर्नल रेन्ज लिक्विडिटी लिएर प्राइस के हुन्छ भन्दा ट्राभल गर्छ। सो मार्केटको स्ट्रक्चर बुलिस भए पनि ब्रेकअप स्ट्रक्चर माथि सबै ट्रेडरहरूको बायस के हुन्छ, बेरिस हुन्छ। किन ब्रेकअप स्ट्रक्चर दिइसकेपछि पुलब्याक आउँछ भन्ने त्यो भएर के हुन्छ भन्दा रिटेलर्सहरूको बायस बेरिस हुन्छ। सो हामी यहाँ ट्युसडे के हेर्न सकिरहेछौँ त, जस्तो यहाँ ट्युसडे ओपन भएपछि जस्तो यो के हो ब्रेकअप स्ट्रक्चर हो। सो ट्युसडे ओपन भइसकेपछि ट्युसडेले क्लियरली के दिएको छ त भन्दा ब्रेकअप स्ट्रक्चर दिएको छ। सो म यता के गरिदिन्छु भन्दा यहाँ एउटा लाइन यसरी मार्क गरिदिन्छु, यसलाई म यसरी गरिदिएँ। सो हामी के हेर्न सक्छौँ त यहाँ ट्युसडे ओपन भइसकेपछि यो हाम्रो हायर हाई हो, त्यसपछि यो हाम्रो के हो हायर लो हो। सो ट्युसडे ओपन भइसकेपछि ट्युसडेले क्लियरली ब्रेकअप स्ट्रक्चर दिएर प्राइस यहाँ पुरै माथि आएको हामी हेर्न सक्छौँ। सो यो ब्रेकअप स्ट्रक्चर पछि यता सबैजना ट्रेडरहरूको बायस के हुन्छ भन्दा बेरिस हुन्छ। किनभने के आउँछ त ब्रेकअप स्ट्रक्चर पछि यो जुन फेयर भ्यालु एरिया हो यो के आउँछ त भन्दा प्राइस जस्तो यो फेयर भ्यालु एरियाभित्र प्राइस आउँछ, प्राइस डिस्काउन्टमा आउँछ। हामीले यहाँदेखि यहाँसम्म फिबोनाची मार्क गऱ्यौँ भने 50% भन्दा तल के हो डिस्काउन्ट हो, ठ्याक्कै फेयर भ्यालु एरिया यहाँ के छ डिस्काउन्टमा छ, प्राइस के आउँछ डिस्काउन्टमा आउँछ। सो डिस्काउन्टमा यो 50% भन्दा तल डिस्काउन्टमा ट्रेडहरू बाई गर्न इन्ट्रेस्टेड हुन्छन्। अब एसएमसीआइसी ट्रेडरहरू यहाँ यो फेयर भ्यालु एरियाभित्र भएको डिफ्रेन्ट पिडिआरएस भयो, एफबिजी भयो, अर्डर ब्लक भयो है, डिफ्रेन्ट पिडिआरएसमा बाई गर्न इन्ट्रेस्टेड हुन्छन्। अब फिबोनाची ट्रेडरहरू अब यही रिटेस्टमेन्ट जोनमा बाई गर्न इन्ट्रेस्टेड हुन्छन्। प्राइस एक्सन ट्रेडरहरू यही फेयर भ्यालु एरियाभित्र यो डिस्काउन्टमा भएको इम्पोर्टेन्ट सपोर्टमा भयो इम्पोर्टेन्ट लेभलहरूमा बाई गर्न इन्ट्रेस्टेड हुन्छन्। सो सबैले बाई गर्ने भनेको के हो 50% भन्दा तल यो डिस्काउन्टेड प्राइसमा के गर्ने हो भन्दा बाई गर्ने हो। सो हामी के हेर्न सक्छौँ त ट्युसडे ओपन भइसक्यो, ब्रेकअप स्ट्रक्चर दियो, यहाँ सबैजनाको बायस बेरिस हुन्छ, सबैजना सेल गर्न इन्ट्रेस्टेड हुन्छ किनभने रिटेस्टमेन्ट आउनु पर्यो यो फेयर भ्यालु एरियाभित्र। अब मार्केटले यहाँ के गरेको छ त मार्केटले त्यसपछि यहाँ हामी के हेर्न सक्छौँ त यहाँ एउटा इम्पोर्टेन्ट के छ त भन्दा सपोर्टको मार्केटले ब्रेकडाउन मार्केटले के गरेको छ त भन्दा गरेको छ है। अब यो ट्रेड पनि मैले के गरेको थिएँ भन्दा क्याप्चर गराएको थिएँ, यो ट्रेडको ब्रेकडाउन भिडियो मैले अलरेडी हालिदिइसकेको छु। सो तपाईँहरूलाई थाहा नै होला मैले सिम्पल के हेरेको थिएँ त मार्केटले यहाँ के गरेको छ त भन्दा यो इम्पोर्टेन्ट सपोर्ट हो, यो इम्पोर्टेन्ट सपोर्ट हो, यो सपोर्टको मार्केटले के गर्यो ब्रेकडाउन गर्यो। अब गोल्डको बिहेभियर अथवा मार्केटको बिहेभियर के हो, हामीले टेक्निकल्समा के पढाएको हुन्छौँ, एकचोटि मार्केटलाई तल नै झर्नु छ भने एकचोटि कि त ब्रेकडाउन दिएर सिधै तल झरेर प्राइस यो के आइदिन्छ भन्दा यो रेजिस्टेन्सदेखि यो एउटा सपोर्टमा आइदिन्छ, अथवा मार्केटले के गर्छ त भन्दा दुईवटा हुन्छ। इफ मार्केटलाई तल नै झर्नु छ भने मार्केट कि त ब्रेकडाउन दिने बित्तिकै सिधै तल झरिदिन्छ कि त म्याक्सिमम् एकचोटि यसरी रिटेस्ट दिएर तल यसरी झरिदिन्छ। सो हामीले के सिकेका हुन्छौँ त टेक्निकल्समा बुकिस नलेजमा ब्रेकडाउन हल्का सेफ एन्ट्री हुँदैन, रिटेस्ट आउन सक्छ। सो रिटेस्टमा हामीलाई सेल गर्नुपर्छ भनेर यो हामीलाई भयभरको प्राइस एक्सन बुक्समा प्राइस एक्सनको मेन्टरसिपमा हामीले यो के गरा हुन्छ भन्दा पढेको हुन्छ। के गर्नु पर्यो भन्दा यसरी सेल गर्ने। अब एक्चुअलमा गोल्डले को कस्तो बिहेभियर हुन्छ त है। सो यो एउटा के हो सपोर्ट हो। जस्तो गोल्डलाई तल नै झर्नु छ भने कि त ब्रेकडाउन दिने बित्तिकै सिधै तल झरिदिन्छ अथवा एकचोटि रिटेस्ट दिएर सिधै यसरी तल झरिदिन्छ। तर गोल्डले के गरिरहेछ त एकचोटि रिटेस्ट लिएर सपोज यसरी ब्रेक गर्यो, एकचोटि रिटेस्ट लिएर तल यसरी झरेन, यसको ठाउँमा मार्केटले अझ एकचोटि दुईचोटि तिनचोटि अथवा धेरैचोटि रिटेस्ट दिइरहेछ भने हामी यहाँ के बुझ्न सक्छौँ मार्केटले अपरेटर्सहरूले सिम्पल यता रिटेलर्सहरूलाई के गरेको भन्दा इन्भाइट गरेको हो। यहाँ सिम्पल गोल्डलाई तल नै झर्नुहुन्थ्यो भने यसरी बुझ्ने हो, गोल्डले एकचोटि रिटेस्ट दिएर यसरी गोल्डलाई तल नै झर्नुहुन्थ्यो भने गोल्डले यहाँ एकचोटि रिटेस्ट दिएर यहाँदेखि सिधै सिधै यसरी तल झरिदिन्थ्यो। तर एकचोटि रिटेस्ट नदिएर गोल्डले मल्टिपल टाइम एकचोटि दुईचोटि तिनचोटि अथवा चारचोटि मल्टिपल टाइम रिटेस्ट दिइरहेछ भने हामीलाई के बुझ्नु पर्यो इन्स्टिट्युसन्सहरूले रिटेलर्सहरूलाई यहाँ माया गरिरहेछन्, इन्स्टिट्युसन्सहरूले यहाँ रिटेलर्सहरूलाई सिम्पल वेमा इन्भाइट गरिरहेछन् कि भनिरहेछन् ल बाबु रिटेलर्सहरू सेल गरिदेऊ यहाँदेखि झरेकै हो, सेल गरिदेऊ झरेकै हो। यहाँ सिम्पल रिटेलर्सहरूलाई इन्स्टिट्युसन्सहरूले माया गरिरहेछन् र जब पनि इन्स्टिट्युसन्सहरूले रिटेलर्सहरूलाई माया गर्छन्, माया कसरी गर्छन् त इन्स्टिट्युसन्सहरूले रिटेलर्सहरूलाई मल्टिपल चान्सेस दिएर मल्टिपल कन्फर्मेसन दिएर सेल गर सेल गर भनेर रिटेलर्सहरूलाई इन्भाइट गर्छन्, माया गर्छन्। र जति बेला इन्स्टिट्युसन्सहरूले रिटेलर्सहरूलाई माया गर्छन् त्यति बेला इन्स्टिट्युसन्सहरूले उनीहरूलाई ट्र्याप हान्छ, उनी रिटेलर्सहरूको के हुन्छ भन्दा एसएल हन्ट हुन्छ। यो चाहिँ बुझ्नु पर्यो। मार्केटको काम नै हो बोलाउने, मार्केटको काम नै हो मार्केटले तपाईँहरूलाई मल्टिपल कन्फर्मेसन दिएर एक्स्ट्रा कन्फ्लुएन्सहरू दिएर मार्केटले तपाईँहरूलाई बोलाउँछ, पार्टिकुलर प्राइसमा सेल गर्दै सेल गर्दै बाई गर्दै बाई गर्दै भन्छ। तर मार्केटको काम नै हो बोलाउने, मार्केटको काम नै हो रिटेलर्सहरूलाई के गर्ने भन्दा इन्भाइट गर्ने, त्यसपछि माया देखाउने। तर मार्केटको मायामा इन्स्टिट्युसन्सहरूको मायामा हामीलाई फस्नु भएन है, यो चाहिँ बुझ्नु पर्यो। जसरी यहाँ मार्केटले के गरेको छ त यो सपोर्टको ब्रेकडाउन दिएर इफ झर्नु नै हुन्थ्यो यो फेयर भ्यालु एरियाभित्र रिटेस्टमेन्ट आउनुहुन्थ्यो भने एकचोटि सिधै ब्रेकडाउन दिएर यसरी आइदिन्थ्यो अथवा एकचोटि म्याक्सिमम् एकचोटि रिटेस्ट दिएर यसरी आइदिन्थ्यो। तर यहाँ गोल्डले के गरेको छ त म यहाँ यसरी जुम गरेर म तपाईँहरूलाई बुझाउँछु। यहाँ एकचोटि रिटेस्ट दियो, दुईचोटि रिटेस्ट दियो, तिन तिनचोटि रिटेस्ट दिएर मार्केटले यहाँ सेलरहरूलाई सेल गर्न भनेको छ। यहाँ सेलरहरूलाई सेल गर्ने चान्सेस के गरेको छ भन्दा दिएको छ। इफ गोल्डलाई तल नै झर्नुहुन्थ्यो भने एकचोटि सरासरी रिटेस्ट दिएर तल झरिदिन्थ्यो, किनभने इन्स्टिट्युसन्सहरू कहिले पनि खोज्दैनन् कि रिटेलर्सहरू तिनीहरूको मेन मुभहरूमा इन्ट्री गरोस् भन्ने। तर यहाँ हामी यहाँ क्लियरली के हेरिरहेछौँ, यहाँ इन्स्टिट्युसन्सहरू खोजिरहेछन् कि रिटेलर्सहरूले के गरोस् भन्दा सेल गरोस्, रिटेलर्सहरूले पैसा कमाओस् भन्ने।
तर जब पनि इन्स्टिट्युसन्सहरूले खोज्छन् रिटेलर्सहरूले सेल गरोस्, चान्सेस दिन्छ उनीहरूलाई, रिटेलर्सहरूले पैसा कमाओस् भन्ने जब पनि इन्स्टिट्युसन्सहरूले खोज्छन् त्यति बेला के गर्छ, ट्र्याप हान्छ। यसरी बुझ्नु पर्यो। धेरैजना यहाँ के गर्छन् भन्दा सेल गरिदिन्छन्, मार्केटको काम नै हो बोलाउने। तर तपाईँहरूले के सोच्नु पर्यो, बुलाती है मगर जानेका नहीं। मार्केटले हो मलाई बोलाउँछ, हो मलाई मार्केटले माया देखाउँछ, मलाई मार्केटले एक्स्ट्रा कन्फर्मेसनहरू दिन्छ, राम्रो भोल्युम भएको क्यान्डल बनाइदिन्छ। मार्केटको काम नै हो बोलाउने, इन्स्टिट्युसन्सहरूको नेचर नै हो माया गर्ने, एक्स्ट्रा कन्फर्मेसनहरू दिने। तर के बुझ्नु पर्यो, म इन्स्टिट्युसन्सहरूले मलाई माया देखाइरहेछ भने म त्यो मायाको जालमा, त्यो मायाको शिकारमा म फस्दिनँ भनेर के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। अब जसले पनि त्यो मायाको जालमा जुन पनि रिटेलर्सहरू जो पनि फसेर जसले यहाँ सेल गरेका छन्, यहाँ सेल गरेका छन्, यहाँ सेल गरेको छन्, त्यति मात्रै होइन, मार्केटले यता फ्ल्याग प्याटर्नको पनि मार्केटले ब्रेक दिएको छ, मार्केटको स्ट्रक्चर पनि ब्रेक दिएको छ, मार्केटले ठ्याक्कै पुल ब्याक लिएर पनि मार्केटले यहाँ के गरेको छ भन्दा नेगेटिभ क्यान्डल बनाएको छ। मार्केटले धेरै कतिवटा कन्फर्मेसन दिएको छ त यहाँ रिटेलर्सहरूलाई सेल गर्ने। हामी सबभन्दा सुरुमा त्यो बुझौँ, मार्केटले यो सपोर्टको ब्रेकडाउन दिएर रिटेस्टमा राम्रो, एकदम नै राम्रो भोल्युम भएको यहाँ एउटा बेरिस क्यान्डल बनाएको छ। त्यसपछि प्राइसले यहाँ के दिएको छ त भन्दा ब्रेकअप स्ट्रक्चर यसरी दिएर प्राइस के आएको छ भन्दा यो फेयर भ्यालु एरियामा यसरी आएको छ है। सो यो फेयर भ्यालु एरियामै धेरैजना सेल गर्न इन्ट्रेस्टेड हुन्छन्। प्लस हामी यहाँ के हेर्न सक्छौँ, यहाँ एउटा के छ, फेयर भ्यालु ग्याप छ। यो ठ्याक्कै फेयर भ्यालु ग्यापमा मार्केटले यहाँ राम्रो मार्केटले बेरिस क्यान्डल मार्केटले बनाएको छ। त्यसपछि 5 मिनट टाइम फ्रेममा हामी गयौँ भने हामी क्लियरली के हेर्न सक्छौँ त, 5 मिनट टाइम फ्रेममा मार्केटले यहाँ झन् के पनि दिएको छ त भन्दा यसरी एउटा यो कम्प्लेक्स है, complex head and shoulder chart प्याटर्नको पनि मार्केटले ब्रेकडाउन दिएको छ। यहाँ हेड एन्ड सोल्डरको पनि ब्रेकडाउन दिएको छ। यहाँ भयभरको इन्डिकेटर झन् हेर्नु, 5 मिनटमा कति धेरै रिटेस्ट मार्केटले ल्याएको छ। यता भयभरको इन्डिकेटरले यहाँ सेल सिग्नल दिएको छ, सेलरमा धेरै स्ट्रेन्थ छ भनेर देखाएको छ। सो इन्स्टिट्युसन्सहरूको काम नै हो तपाईँहरूलाई एक्स्ट्रा कन्फिडेन्स दिने। तपाईँहरूलाई वर्ल्डले भन्छ, तपाईँहरूलाई दुनियाँले भन्छ, तपाईँहरूलाई दुनियाँको मेन्टरहरूले भन्छ है, हामीलाई सकेसम्म धेरै कन्फर्मेसन लिनुपर्छ ट्रेडमा। तर कन्फर्मेसनको सिनोनिम जहिले पनि के बुझ्नु पर्यो, ट्र्याप हो। यदि मार्केटले तपाईँहरूलाई धेरै नै कन्फर्मेसन दिइरहेछ, एउटा ट्रेडमा 5-6 वटा कन्फर्मेसन दिइरहेछ, 3-4 वटा कन्फर्मेसन दिइरहेछ भने त्यो कन्फर्मेसन होइन, मार्केटले सिम्पल तपाईँहरूलाई माया देखाएको हो, त्यो चाहिँ बुझ्नु पर्यो। र जति बेला इन्स्टिट्युसन्सहरूले तपाईँहरूलाई माया देखाउँछ त्यति बेला तपाईँहरूको स्टप लस उडाउँछ। त्यही भएर मैले सिम्पल यिनीहरूको जसले पनि सेल गर्यो यिनीहरू सबैको स्टप लस यहाँसम्म हुन्छ भनेर मेरो यो के थियो, बाई इन्ट्री थियो। यसरी यहाँ के थियो भन्दा स्टप लस थियो। यो ट्रेडको ब्रेकडाउन मैले अलरेडी के गरिसकेँ भन्दा तपाईँहरूलाई प्रोभाइड मैले गरिसकेँ। सो ओभरअल जसले पनि यहाँ सेल गरेको छन् सबैको के भएको छ भन्दा स्टप लस हिट भएको छ। भनिसकेपछि अब जसले पनि यहाँ लस गरेका छन् सबै रिटेलर्सहरूले जर्नल त बनाउँछ, सबै रिटेलर्सहरूले के बनाउँछ, जर्नल त बनाउँछन्। त्यो सबैले जर्नलमा के लेख्छन् त हो, ब्रेकअप स्ट्रक्चर प्राइसले दिएको थियो, ब्रेकअप स्ट्रक्चर पछि मेरो के थियो, बायस बेरिस थियो। त्यही भएर अब मैले के गरेँ भन्दा सेल मैले गरेको थिएँ, तर सेल गर्दा प्राइसले यो अर्डर फ्लो एरियामा नआई प्राइसले सिधै लिक्विडिटी कलेक्ट गर्यो। त्यसपछि हाम्रो लिक्विडिटी हन्ट गर्दै प्राइस उल्टै यो रिटेस्टमेन्ट नदिएर प्राइस सिधै माथि गएको छ भनेर सबैले के बनाउने भन्दा जर्नल बनाउने हो। सो नेक्स्ट दिन सबैको यो कुरोमा के हुन्छ भन्दा मजाको ध्यान हुन्छ, किनभने यो दिन अब जसले पनि सेल गरेर लस भएको छन्, किनभने यहाँ तपाईँहरूलाई मार्केट स्ट्रक्चरले पनि सेल गर्न बनाएको छन्, प्रिमियम एन्ड डिस्काउन्ट कन्सेप्टले पनि यहाँ सेल गर्न बनाएको छ है, सबै कुरोले यहाँ सेल गर्न भनेको छ। हामी के हेर्न सक्छौँ, यहाँ market structure change of character पनि मार्केटले यहाँ के गरेको छ त भन्दा दिएको छ, माइनर चक मार्केटले दिएको छ। सो यहाँ सबै टेक्निकल एनालाइसिस भयो, भयभरको इन्डिकेटर भयो, सबैले यहाँ सेल गर्न बनाएको छ। त्यो हेरेर जसले पनि सेल गरेर स्टप लस माथि लगाएको छन् मार्केटले सबैको एसएल हन्ट गरेर प्राइस सिधै म्याक्सिमम कतिको एसएल यो माथि पनि हुन्छ। मार्केटले सबै ट्रेडरहरूको मार्केटले यहाँ के गरिदिएको छ भन्दा एसएल हन्ट मार्केटले गरिदिएको छ। सो नेक्स्ट दिन सेम यस्तै मार्केटले सो गरेको छ भने सबैको ध्यान के हुन्छ भन्दा यही सिनेरियोमा सबै रिटेलर्सहरूको ध्यान चाहिँ हुन्छ। सो अब यहाँदेखि हाम्रो के भएको छ, वेनसडे ओपन भएको छ। अब वेनसडेले पनि के दिएको छ, ओपन भइसकेपछि वेनसडेले पनि हामी क्लियरली के हेर्न सक्छौँ, वेनसडेले पनि यो के दिएको छ त भन्दा ब्रेकअप स्ट्रक्चर यसरी दिएको छ। सो वेनसडे ओपन भइसकेपछि वेनसडे पनि सिधै के भएको छ त भन्दा प्रिमियममा आएको छ, यो ट्युसडे जस्तै। भनिसकेपछि एस हो मार्केटको स्ट्रक्चर त पुरै बुलिस छ, त्यही पनि ब्रेकअप स्ट्रक्चरमाथि प्रायः जस्तो ट्रेडरहरूको बायस बेरिस हुन्छ है। अब मार्केटले हिजो जस्तै के गरेको छ त भन्दा सेम केस मार्केटले के गरेको छ त भन्दा सो गरेको छ है। हामी यहाँ के बुझ्न सक्छौँ त, यो जुन यो के हो, सपोर्ट हो। यो सपोर्टको मार्केटले के दियो, ब्रेकडाउन दियो। जस्तो यता मार्केटले के दिएको थियो, यो सपोर्टको मार्केटले ब्रेकडाउन दियो। अब यो ब्रेकडाउनमा मल्टिपल रिटेस्ट दिएको छ। हामी यहाँ के हेर्न सक्छौँ, यो ब्रेकडाउन पछि मार्केटले लगभग के गरेको छ त भन्दा यता 2 घन्टा 15 मिनट लगाएर मार्केटले यहाँ सेलरहरूलाई इन्भाइट गरेको छ, इन्स्टिट्युसन्सहरूले सेलर्सहरूलाई माया गरेको छन्। सो आज यो ब्रेकअप स्ट्रक्चर दिइसकेपछि फेरि यता झन् मार्केटले के गरेको छ त, यहाँ मैले पुरै यो मेजर गरेँ भने लगभग यहाँदेखि यहाँसम्म लगभग 5 घन्टा मार्केटले यो रिटेस्ट मल्टिपल रिटेस्ट दिएर मार्केटले यहाँ सेलर्सहरूलाई इन्भाइट गरेको छन्। भनिसकेपछि हिजो जसले पनि यहाँ सेल गर्यो सबैले के हेरे होला, जसले पनि यहाँ सेल गर्यो सबैको स्टप लस माथि माथि थियो, मार्केटले सबैको स्टप लस हन्ट गर्यो। भनिसकेपछि झन् यता त सबै रिटेलर्सहरूले के हेरिरहेको छ, हिजो चाहिँ खालि 2 घन्टा 15 मिनट लगाएर मार्केटले सेलर्सहरूलाई इन्भाइट गरेको थियो, आज त झन् मार्केटले 5 घन्टा, 5 घन्टा सानो समय हो त, 5 घन्टा सानो समय होइन, झन् मार्केटले त 5-5 घन्टा लगाएर मार्केटले यहाँ रिटेलर्सहरूलाई रिटेस्टमा बाबु सेल गर सेल गर बनाएको छ, माया देखाएको छ। अब जसले पनि यहाँ सेल गरेको छन् भयभरको ट्रेडरहरूको स्टप लस कहाँ हुन्छ भन्दा यो हाई माथि यसरी हुन्छ, यो हाई माथि के हुन्छ भन्दा भयभरको के हुन्छ भन्दा स्टप लस हुन्छ, सबैको स्टप लस के हुन्छ भन्दा यो माथि माथि ओभरअल यसरी स्टप लसहरू हुन्छ। सो मार्केट आज पनि मार्केट के दिँदैन भन्दा टेक्निकल, हिजो त सबै टेक्निकल्स युज गरेर ट्रेड लिनेहरूलाई यहाँ भयभरको टेक्निकल प्राइस जस्तो 100% टेक्निकल एनालाइसिसले यहाँ सेल गर्न भनेको छ। र यहाँ पनि सबै टेक्निकल्स हेर्ने भए प्रिमियममा त बाई गर्न कोही इन्ट्रेस्टेड हुँदैन, माथि गइसकेको मुभलाई यसरी यहाँ बाई गर्न एक्सपिरियन्स ट्रेडरहरू इन्ट्रेस्टेड हुँदैन। सो यहाँ पनि भयभरको टेक्निकल एनालाइसिसले सेल गर्न भनिरहेछ, तर आज यहाँ कोही पनि रिटेलर्सहरू सेल गर्छन् त, हिजो जसलाई यहाँ लस फेस गरेका छन् यहाँ सेल गर्छन् त अफकोर्स गर्दैनन् है। र उल्टै यहाँ रिटेलर्सहरूले के गर्छ, यो सबै जसले पनि सेल गरेका छन् सबैको स्टप लस कहाँ छ भन्दा माथि माथि छ। अब यो हेरेर रिटेलर्सहरू सिम्पल बाई गर्न इन्ट्रेस्टेड हुन्छन्। मार्केटले यो के दियो, यो यसरी चाहिँ मार्केटले यहाँ क्यान्डल क्लोजिङ दियो। सो यो क्यान्डलमा यसरी रिटेलर्सहरू बाई गर्न इन्ट्रेस्टेड हुन्छ कि मार्केटले अब यो आउँदैन, जस्तो हिजो के दिएन, ट्युसडे पनि यो अर्डर फ्लो एरियामा नआएर उल्टै यो ब्रेकअप स्ट्रक्चरको नजिक प्राइस आएको छ। सो अब यता धेरैजना मैले के सोचेँ, यहाँ धेरै रिटेलर्सहरू यो सबै यो सेल गर्नेहरूको लिक्विडिटी हेरेर, अब यो लिक्विडिटी मैले मात्रै हेरे होइन, म साथसाथै मिलियन्स अफ रिटेलर्सहरूले पनि यो लिक्विडिटी हेरेको छन्। सो अब यो क्यान्डल जब यसरी यो माथि निस्किन्छ, यहाँ प्रायः जस्तो सबैजनाको भ्यू के हुन्छ, यो जुन लिक्विडिटी छ मार्केटले यो लिक्विडिटी खाँदै माथि जान्छ भन्ने प्रायः जस्तो सबैजना रिटेलर्सहरूको भ्यूमा यहाँ के गर्छन् भन्दा बाई गर्छन्। उनीहरू सबैको स्टप लस कहाँ हुन्छ भन्दा यहाँ तल हुन्छ। त्यो हेरेर चाहिँ मैले सिम्पल के गरिदिएको, जसले पनि यहाँ बाई गर्छन् यसरी यिनीहरूको स्टप लस यहाँ तल तल यसरी हुन्छ भनेर मैले सिम्पल के गरिदिएको भन्दा यहाँ यसरी चाहिँ मैले सेल गरिदिएको र इमिडिएट 90 डिग्रीको यो एसएल हन्टिङ मुभ आयो र मार्केटले सबै बायरहरूलाई के गरिदियो भन्दा निकालिदियो है यसरी। सो हिजो के भयो भन्दा यहाँ सेल गर्दा पनि लस भयो र आज जसले उल्टो सोचे, जसले यहाँ बाई गरेका छन् तिनीहरूको लस भयो है। सो यसरी मैले के गरेको थिएँ भन्दा बुझेको थिएँ। र मेन अर्को कुरो यो जुन तपाईँहरूले मैले यो जुन भने नि यो माथि के छ भन्दा भयभरको लिक्विडिटी छ, यो सबै लिक्विडिटी हेरेर यहाँ सबै रिटेलर्सहरूले बाई गरेका छन्, तर एक्चुअलमा यहाँ लिक्विडिटी त्यस्तो खासै छैन है। इफ हामीले रिटेलर्सहरूको इमोसन्सलाई हामीले बुझ्यौँ भने यहाँ त्यस्तो खासै लिक्विडिटी छैन। र यो भिडियो जसले पनि 18 मिनट भइसक्यो, जसले पनि यो भिडियो अन्तिमसम्म हेरेको छ, मैले के भनेको थिएँ तपाईँहरूले राम्रो कुरो लर्न गर्नुहुन्छ। र यसको पनि ठुलो कन्फर्मेसन थियो मेरो यो ट्रेडमा, के को भन्दा हामी यहाँ क्लियरली हामी नम्बर 3ले मैले यो धेरै भिडियोमा मैले के गरेको छु भन्दा तपाईँहरूलाई एक्सप्लेन गरेको छु। नम्बर 3ले हाम्रो डे टु डे लाइफमा एकदम नै धेरै के पार्छ भन्दा एफेक्ट पार्छ। यसको म एउटा इक्जाम्पल दिन्छु। सपोज तपाईँहरू के गइराख्नु भएको थियो भन्दा सन्डे तपाईँहरू अफिस गइराख्नु भएको थियो है, यो एउटा अफिसको तपाईँहरूको बाटो हो। सन्डे तपाईँहरू के गइराख्नु भएको थियो भन्दा अफिस गइराख्नु भएको थियो, बिचमा एउटा बिरालोले आएर तपाईँहरूको के गरिदियो भन्दा बाटो काटिदियो। अब बिरालोले बाटो काट्यो त्यही पनि तपाईँहरू के जानुभयो भन्दा अफिस जानुभयो अथवा कि स्कुल जानुभयो र तपाईँहरूको यो सन्डे है, सन्डे तपाईँहरू गइराख्नु भएको थियो बाटोमा एउटा बिरालोले बाटो काटिदियो, त्यही पनि तपाईँहरू जानुभयो र यो दिन तपाईँहरूको अफिस एकदम नै खत्तम भयो है, तपाईँहरूले गाली सुन्नुभयो अथवा तपाईँहरूको स्कुल कलेज एकदम नै नराम्रो गयो। अब यो सन्डे तपाईँहरूलाई मनमा त हुन्छ अब त बिरालोले बाटो काटेको थियो, तर सन्डे तपाईँहरूलाई के लाग्छ भन्दा होइन यार यो त कहाँ, यो सुपरस्टिसन हो, यस्तो अन्धविश्वास हो, यस्तो कहाँ हुन्छ, भइदियो हो दिन नै खराब थियो, जे हुनु थियो भइदियो, यो एउटा सुपरस्टिसन नै हो भन्ने लाग्छ। तर मन्डे फेरि तपाईँ के गर्नुभयो भन्दा यो तपाईँको अफिस हो, यो के गर्नुभयो भन्दा यसरी के गर्नुभयो भन्दा जानुभयो है, फेरि के गरिदियो भन्दा बिरालोले बाटो काटिदियो र यो दिन पनि तपाईँहरूको अफिस स्कुल कलेज एकदम नै नराम्रो गयो। भनिसकेपछि तपाईँहरूको दिमागमा त आउँछ हो सन्डे पनि बिरालोले बाटो काट्दा नराम्रो गएको थियो, मन्डे पनि बिरालोले बाटो काट्दा नराम्रो भयो। अब यो माइन्डमा तपाईँलाई लाग्छ 50-50 है कि हो बिरालोले बाटो काट्दा पनि यस्तो हुनसक्छ, हिजो पनि भएको थियो यार, आज पनि भयो, तर मनमा हुनसक्छ हो यस्तो हुनसक्छ, तर तपाईँहरू कन्फर्म हुनुहुन्न, माइन्डमा 50% हो यो सुपरस्टिसन हुनसक्छ अथवा हो बिरालोले बाटो काट्दा दिन नराम्रो जान्छ, तर कम्प्लिटली यो मन्डे तपाईहरुलाई विश्वास लाग्दैन, तपाईहरुलाई काहीँ न काहीँ हो या सुपरस्टिसन नै हो, यो एउटा कोइन्सिडेन्स हो भन्ने तपाईहरुलाई डे टूमा लाग्छ। डे वानमा त तपाईहरुलाई कम्प्लिटली यो एउटा सुपरस्टिसन हो लाग्छ, डे टूमा यो कोइन्सिडेन्स हो, यो सुपरस्टिसन नै हो, यो कोइन्सिडेन्स हो भन्ने तपाईहरुलाई लाग्छ। दुईचोटि सेम कुरो यदि हाम्रो माइन्डमा दुईचोटि रिपिट हुन्छ भने त्यसलाई हामी हाम्रो माइन्डले है, हाम्रो माइन्डको नर्भ्सले त्यसलाई कोइन्सिडेन्सको रूपमा के गर्ने भन्दा लिने हो। तर ट्युसडे सेम तपाईहरु के गर्नुभयो भन्दा अफिस गइराख्नु भएको छ, सेम बिरालोले बाटो काट्दियो र तेस्रो दिन डे 3 ट्युसडे पनि तपाईहरुको अफिस कलेज स्कुल एकदमै नराम्रो गयो भने अब तपाईहरुलाई मनमा लाग्छ, माइन्डमा लाग्छ कि हो यार हिजो अस्ति दुई दिन बिरालोले बाटो काट्दियो, मेरो यो अफिस कलेज मेरो एकदम यसरी खत्तम भयो, आज पनि बिरालोले बाटो काट्दियो, पुरै नराम्रो गएको छ। अब माइन्डलाई बिलिभ भइदिन्छ, ट्रस्ट भइदिन्छ, यो कुनै पनि एउटा कोइन्सिडेन्स होइन हो, बिरालोले बाटो काट्दा मेरो दिन नराम्रो भइरहेछ। अब डे फोरमा तपाईहरु कि त बिरालोले बाटो काट्दियो भने वेट गर्नुहुन्छ, अर्को मान्छेले पास गरोस्, कि त तपाईहरु पुरै ध्यान दिएर हिँड्नुहुन्छ, रुट चेन्ज गर्नुहुन्छ। त्यही हो, त्यही हामीले के बुझ्नु पर्यो, नम्बर थ्रीले हामी एज अ ह्युमन साइकोलोजीलाई, ह्युमन इमोसन्सलाई एकदम नै धेरै के पारिरहेको हुन्छ भन्दा एफेक्ट पारिरहेको हुन्छ। र यो कुरो मैले मल्टिपल भिडियोजमा तपाईँहरूलाई के गरेको छु भन्दा बुझाएको छु है, र तिनीहरू भिडियोमा त्यस्तो खासै भ्युज आएको छैन र यो भिडियोमा आउँछ भन्ने मेरो आशा छ है। सो नम्बर थ्रीले एफेक्ट पार्छ र यसलाई हामी ट्रेडिङमा कसरी बुझ्न सक्छौँ भन्दा यसरी। सो अब जसले पनि के गरेका छन् भन्दा मानौँ यो रेजिस्टेन्सदेखि जसले पनि के गरेका छन् भन्दा सेल गरेको छन्, यसरी चाहिँ म यसलाई के गरिदिएँ भन्दा यो यसलाई म के गरिदिन्छु भन्दा यसलाई यसरी पारिदिएँ। अब ट्रेडरहरूको एकचोटि अगेन्स्टमा मुभ आयो भने अब यो मुभलाई त एज अ पुलब्याककै रूपमा सबैले ट्रिट गर्ने हो नि। जसले पनि यहाँ यो रेजिस्टेन्समा जसले पनि यहाँ सेल गरेका छन्, अब प्राइस सिधै रकेट जस्तो त यसरी तल झर्दैन, प्राइसको नेचर नै हो lower low lower high lower low lower high बनाउँदै यसरी तल झर्ने। सो यो अगेन्स्टको यो जुन फर्स्ट मुभले ट्रेडरहरूलाई त्यति फियर हुँदैन, सबैले पुलब्याककै रूपमा के गर्ने भन्दा ट्रिट गर्ने हो है। अब प्राइसले यसरी अब ओभरअल सबैले के बुझ्छन् भन्दा अब प्राइसलाई के दिनुपर्ने भन्दा यो ब्रेकअप स्ट्रक्चर दिनुपर्ने, यो एउटा रिट्रेसमेन्ट हो, यो ब्रेकअप स्ट्रक्चर दिनुपर्ने। तर प्राइसले ब्रेकअप स्ट्रक्चर यो नदिएर अब फेरि एकचोटि अगेन्स्टमा मुभ दिन्छ भने यहाँदेखि रिटेलर्सहरूमा के हुन्छ भन्दा डर स्टार्ट हुन्छ। यो अगेन्स्टमा एकचोटि मुभ दिन्छ भने अब यो मुभदेखि रिटेलर्सहरूमा डर एक्सपेक्ट हुन्छ, किनभने माइन्डले त्यही सोचा हुन्छ कि ब्रेकअप स्ट्रक्चर दिनुपर्ने, यो मुभ के हो भन्दा पुलब्याक हो। सो यो फर्स्ट मुभले रिटेलर्सहरूमा यहाँदेखि फियर के हुन्छ भन्दा जेनेरेट हुन्छ है। अब त्यसपछि सबैको हुन्छ ल ठिक छ, अब त ब्रेकअप स्ट्रक्चर दिनुपर्ने, प्राइस फेरि आउँछ ब्रेकअप स्ट्रक्चर नदिएर फेरि अगेन्स्टमा अर्को के लगाउँछ भन्दा मुभ लगाउँछ भने अब यहाँ फियर दुई गुणा भइदिन्छ। माइन्डले दुई दुईचोटि सोचा हुन्छ ब्रेकअप स्ट्रक्चर दिनुपर्ने, तर माइन्ड अनुसार मार्केट गइरहेको छैन, ट्रेडरहरू इरिटेट हुन्छ, यहाँदेखि फ्रस्ट्रेसन के हुन्छ भन्दा जेनेरेट हुन्छ है। अब ट्रेडरहरू यहाँदेखि डर पनि भइदियो, फ्रस्ट्रेसन पनि जेनेरेट भयो, अगेन्स्टमा मार्केटले एउटा मुभ दियो, अगेन्स्टमा मार्केटले दुईवटा मुभ दियो, यहाँ फ्रस्ट्रेसन इरिटेसन फियर धेरै इन्क्रिज भइदिन्छ। अब फेरि अझै अब ट्रेडरको भ्यू के हुन्छ भन्दा अब ब्रेकअप स्ट्रक्चर दिनुपर्ने, अब त ब्रेकअप स्ट्रक्चर दिनुपर्ने, अब ब्रेकअप स्ट्रक्चर नदिएर फेरि अझै एकचोटि मार्केटले के दियो भन्दा अगेन्स्टमा तेस्रोचोटि यहाँ के दियो भन्दा मुभ दियो भने अब फियर अपार भइदिन्छ ट्रेडरहरूमा, डर भयो, डाउट भयो कि मेरो एनालाइसिस मेरो रङ हुनसक्छ, होइन यार यो ट्रेडमा मेरो एनालाइसिस नै रङ छ, ट्रेडरहरूमा फ्रस्ट्रेसन हुन्छ, इरिटेसन हुन्छ। र प्रायः जस्तो धेरैले के बुझ्छन् भन्दा अब मार्केट मेरो अपोजिटमा जान्छ, प्रायः जस्तो हिजो पनि मेरो लस भएको छ यार, अब यो ट्रेडमा यत्रो मेरो प्रफिट भएको थियो, यहाँसम्म मेरो $50 प्रफिट सो गर्यो, यहाँ अलरेडी तिनीहरूको पिएनएलमा उनीहरूले प्रफिट आफ्नो $35 हेरिरहेको हुन्छन् कि $50देखि प्रफिट अलरेडी $35 रिड्युस भइसकेको छ यहाँ है। सो प्रफिटको यो जुन फ्लक्चुएसन हुन्छ यो पिएनएलमा प्रफिट रिड्युस भएको र मनमा डाउट हुन्छ यार पहिला पनि मेरो धेरै लस भएको छ, यो ट्रेडमा पनि लस भइदियो भने मेरो फन्डेड एकाउन्ट जान्छ, मेरो अझै लस हुन्छ, अझै लस म हेर्न सक्दिनँ भनिसकेपछि धेरै अब प्रायः जस्तो यो थर्ड मुभले के गर्छ त भन्दा कुनै टेक्निकल फ्याक्टरको पनि गोल्डको नेचर हो ब्रेकआउट दिइदिन्छ। जस्तो यहाँ एउटा ट्रेन्ड लाइन भयो अथवा कुनै पनि टेक्निकल फ्याक्टर जस्तो यो रेजिस्टेन्स हो, यो थर्ड ट्यापले ब्रेकआउट दिइदिन्छ। अब यो ब्रेकआउट हेर्ने बित्तिकै प्रायः जस्तो ट्रेडरहरूले इमोसन्स कन्ट्रोल नगरेर मेजोरिटी अफ रिटेलर्सहरूले यतै डराएर के गरिदिन्छन्, ट्रेड एक्जिट गरिदिन्छन्। र जुन यो माथि जुन ट्रेडरहरूको स्टप लस हुन्छ एक्चुअलमा यो माथि स्टप लस नै हुँदैन मेजोरिटी अफ रिटेलर्सहरूको, यहीँ थर्ड ट्याप पछि यहीँ डराएर ट्रेड एक्जिट गरिदिएको कारणले यो माथि स्टप लस नै हुँदैन। त्यही भएर लास्टमा हामी के हेर्छौँ भन्दा प्राइस यसरी तल नै गएको हामी हेर्छौँ। सो यो प्राइस एक्सन तपाईँहरूले मल्टिपल टाइम गोल्डमा तपाईँहरूले पक्कै हेर्नुभएको होला है। सो लास्टमा के भइदिन्छ भन्दा तल गइदिन्छ र जुन पनि ट्रेडरहरू जसले सोचिरहेछन् यहाँ भयभरको स्टप लस छन्, यो ब्रेकआउटमा जसले पनि बाई गरिदिन्छ लास्टमा तिनीहरूको स्टप लस खाँदै उल्टै मार्केट तल गइदिन्छ। यसरी नै ट्रेडरहरू जसले लिक्विडिटी हेरेर ट्रेड लिन्छन् लिक्विडिटीकै शिकारमा पर्छन्।
किनभने लिक्विडिटी ब्लाइन्डली प्रायः जस्तो ट्रेडरहरू लिक्विडिटी सबैलाई चिन्न आउँछ, तर as a market psychology trader भनेको लिक्विडिटी चिन्नु मात्रै होइन, रिटेलर्सहरूको इमोसन्सलाई बुझ्नु, साइकोलोजीलाई बुझ्नु, सबै कुरो पर्छ मार्केट साइकोलोजीभित्र। त्यही भएर मैले यहाँ सिम्पल के हेरिरहेको थिएँ त भन्दा यहाँ मार्केटले यहाँ के दियो, अब जसले पनि यहाँ टपदेखि यहाँ के मानौँ भन्दा जसले पनि यहाँ सेल गरेको छन्, यो टपदेखि त कोही सेल गर्न सबैलाई यही मार्केटको टप हो भनेर थाहा हुँदैन। सो जसले पनि यहाँदेखि सेल गरेका छन्, प्राइस यता आयो, ब्रेकअप स्ट्रक्चर दियो। सो यो मुभलाई पनि एज अ सबैले एज अ पुलब्याककै रूपमा के गर्ने भन्दा ट्रिट गर्ने हो। यो मुभलाई पनि सबैले के गर्ने हो, एज अ पुलब्याककै रूपमा के गर्ने, ट्रिट गर्ने हो। सबैको भ्यू के हुन्छ, ब्रेकअप स्ट्रक्चर के गर्नुपर्ने भन्दा प्राइसलाई दिनुपर्ने। यसरी चाहिँ प्राइस के आयो, मुभ आयो। अब प्राइसलाई ब्रेकअप स्ट्रक्चर दिनुपर्ने सबैको के हुन्छ, भ्यू हुन्छ। अब ब्रेकअप स्ट्रक्चर नदिएर प्राइसले यहाँ के दिइरहेछ त भन्दा ओभरअल मैले यसरी के बुझाएँ भन्दा अब जसले पनि यहाँदेखि सेल गरेको छ, प्राइस के भयो, यसरी दियो हो पर्फेक्ट वेमा, यसरी प्राइस गयो, ब्रेकअप स्ट्रक्चर दिँदै प्राइस तल झरिरहेको छ, यो लो प्रोटेक्टेड हो। अब जसले पनि यहाँ सेल गरेका छन् सबैको भ्यू के हुन्छ त, यो ब्रेकअप स्ट्रक्चर दिनुपर्ने। अब मार्केटले ब्रेकअप स्ट्रक्चर नदिएर अगेन्स्टमा मार्केटले एउटा मुभ लगायो है, यसरी चाहिँ मार्केटले अगेन्स्टमा के लगायो भन्दा एउटा मुभ लगायो। त्यसपछि मार्केटले अगेन्स्टमा के लगायो, अर्को मुभ मार्केटले लगायो। त्यसपछि अगेन्स्टमा मार्केटले के लगायो, तेस्रो मुभ मार्केटले के गरेको छ भन्दा लगाएको छ। यो के हो, फर्स्ट मुभ हो। त्यसपछि यो के हो, सेकेन्ड मुभ हो। यो हाम्रो के हो, तेस्रो मुभ हो। यो मुभलाई त सबैले आज पुलब्याककै रूपमा के गर्ने भन्दा ट्रिट यसरी गर्ने हो। अब त्यसपछि ब्रेकअप स्ट्रक्चर नदिएर यो पुलब्याकको मुभ, यो पुलब्याक नै ट्रिट गर्ने मुभको ब्रेकअप स्ट्रक्चर नदिएर मार्केटले ट्रेडरहरूको अगेन्स्टमा 3 ट्याप लगाइदिएको छ ब्रेकअप स्ट्रक्चर नदिएर है। यहाँ यस्तो साइडवेज बसेको छ, यहाँ कतिजना इरिटेट फ्रस्ट्रेट भइदिएको होला। र मैले के भनेको छु, थर्ड ट्यापको बिहेभियर के हुन्छ, डिफ्रेन्ट टेक्निकल फ्याक्टरको ब्रेक दिइहाल्छ। जस्तो मार्केटले यहाँ के गरेको छ त भन्दा यो रेजिस्टेन्स भयो, त्यसपछि मार्केटले यो कुन हो, ट्रेन्ड लाइन हो। हेर्नु थर्ड ट्यापले के दिएको छ, सिधै यसको ब्रेक दिएको छ। अब यो क्यान्डल क्लोजिङ हुने बित्तिकै अब जसले पनि यहाँ के गरेका छन् भन्दा सेल गरेको छन् भनिसकेपछि सबैले डराएर यतै ट्रेड एक्जिट गरिदिन्छ र यो माथि के हुँदैन भन्दा लिक्विडिटी नै हुँदैन है। भनिसकेपछि अब यो माथि लिक्विडिटी नै छैन भने मार्केटले यहाँ माथि जाने कुनै पनि रिजन छ छैन है। त्यही पनि ट्रेडरहरू जसले पनि यसरी इमोसन्स चार्टको बुझ्दैनन्, खालि ब्लाइन्डली लिक्विडिटी हेर्छन् हो। 5-5 घन्टा मार्केटले यहाँ सेलरहरूलाई इन्भाइट गरिरहेको छ, भएभरको स्टप लस छ, सो त्यो ब्लाइन्डली स्टप लस हेरेर बाई गर्छन्। यहाँ ट्रेडरहरू रिटेलर्सहरू मिस्टेक त्यहाँ गर्छन्। लास्टमा यो सबै रिटेलर्सहरूको स्टप लस कहाँ हुन्छ, यहाँ हुन्छ। मार्केटले स्टप लस खाइदियो। अब हेर्नु यो माथि स्टप लस नै नभएको कारणले मार्केटले यहाँ कुनै पनि स्टप लस यहाँ स्विप पनि मार्केटले गरेको छैन, किनभने एक्चुअलमा यहाँ सबैले डराएर यतै के गर्छन् भन्दा ट्रेड एक्जिट गर्छन् र यहाँ माथि स्टप लस नै हुँदैन। त्यही भएर मार्केटले लिक्विडिटी यसरी खाएको छैन। इफ मार्केटलाई यसरी मार्केट तल पनि यसरी पनि झर्न सक्थ्यो नि त, यसको लिक्विडिटी खाएर पनि त तल झर्न सक्थ्यो, तर एक्चुअलमा यहाँ लिक्विडिटी नै छैन, त्यही भएर मार्केट झराएको छैन। सो सिम्पल त्यही हेरेर रिटेलर्सहरूले कसरी मिस्टेक गर्छन् त्यो पनि मैले भनिदिएँ। र यसको पनि ठुलो कन्फर्मेसन, लिक्विडिटी नै छैन यहाँ किन बाई गर्ने, लिक्विडिटी नै छैन, सिम्पल सेल। लिक्विडिटी कहाँ छ, यहाँ लिक्विडिटी छैन, तर लिक्विडिटी कहाँ छ, यहाँ छ। त्यो हेरेर सिम्पल के गरेको भन्दा सेल मैले गरेको हो। सो होप यो ट्रेडदेखि तपाईँहरूले राम्रो कुरो लर्न गर्नुभएको होला। र जसलाई पनि अब जसले भिडियो लास्टसम्म हेरेको छ र जसलाई पनि नेपालको पहिलो मार्केट साइकोलोजी मेन्टरसिप जोइन गर्नु छ भने इन्स्टाग्रामको लिङ्क के छ, बायोमा छ, मलाई इन्स्टाग्राममा म्यासेज गर्नु होला। चिपेस्ट मेन्टरसिप कुनै पनि 20-30 हजारदेखि 50-60 हजारदेखि 1 लाख यसको प्राइस होइन है।